केही समय अघि केपी ओली जहाँ जान्थे त्यहीँ केपी बा I love युको नारा लाग्ने गर्थ्यो। केपी ओलीले अन्तर्वार्ता दिएको भिडियोभरि उनका प्रशंसाले भरिएका कमेन्ट्सहरू मात्र देखिन्थे। चौथो पटक प्रधानमन्त्री बन्नु पूर्वसम्म ओलीको भाषण सुन्नेहरूको भिड हुन्थ्यो। उनी युवाहरूको जमघट हुने कार्यक्रम, मेला तथा खेलकुद समारोहमा नछुटाइकन उपस्थित हुने गर्थे। त्यति बेला उनका नामका गीत बन्थे या भनौँ निकै नै लोकप्रिय थिए ओली। तर अहिले अवस्था त्यस्तो छैन। अहिले ओली जहाँ जान्छन् त्यहीँ गाली खान्छन्, विरोधको नारा घन्किन्छ। उनले बोलेका हरेक भिडियोमा गाली, अमेरिका जान्छन् त गाली, भाषण गर्दा त झन् तिरस्कार नै तिरस्कार। केही समयअघि केपी बा I love युको नारा पाउने व्यक्ति यति छिटो किन यति धेरै विरोध र गाली पाइरहेका छन्? आखिर कहाँ कहाँ चुके ओली? आज यही विषयमा भिडियोमा चर्चा गर्नेछु, कृपया भिडियो पुरा हेर्नुहोला। केपी ओलीको चुमिएको लोकप्रियता एकाएक ध्वस्त हुनुका विभिन्न कारणहरू छन्। केही उनका व्यक्तिगत र केही अलि फरक। केपी ओलीको लोकप्रियता घट्नुका कारणहरू बुझ्नु पूर्व केही वर्षअघि उनको लोकप्रियता बढ्नुका कारणहरू बुझ्न आवश्यक छ। नयाँ संविधान जारी हुनुअघि केपी ओली नेपाली राजनीतिमा त्यति धेरै लोकप्रिय थिएनन्। त्यतिबेला प्रचण्ड, बाबुराम र देउवाहरू नेपाली राजनीतिमा बढी प्रभावकारी थिए। तर नेपालको संविधान 2072 जारी भए पश्चात केपी ओलीको चर्चा एकाएक चुलिन थाल्यो। 2072 सालको भूकम्प र त्यही साल भारतले अघोषित नाकाबन्दी लगाउँदा तत्कालीन प्रधानमन्त्री समेत रहेका ओलीले प्रतिकूल समयमा डटेर सामना गरेका थिए। त्यतिखेर भारतीय नाकाबन्दीको चर्को विरोध गर्ने नेताको रूपमा चिनिन्छन् ओली। नाकाबन्दी कालमा ओलीले जसरी भारतको चर्को आलोचना गरेका थिए त्यसले उनको लोकप्रियता र उचाइ भत्तै बढाइदियो। 2074 सालको चुनावमा ओलीले नेतृत्व गरेको एमाले सबैभन्दा ठुलो दल बन्नुमा यो फ्याक्टरले पनि काम गरेको बुझ्न सकिन्छ। दोस्रो पटक प्रधानमन्त्री हुँदा उनले नै कालापानी, लिपुलेख र लिम्पियाधुरा क्षेत्र समेटेर चुच्चे नक्सा संसदबाट सर्वसम्मतिले अनुमोदन गराए र नक्सालाई संविधानमा समावेश गराए। त्यति बेला त केपी ओलीलाई राष्ट्रवादी नेता भनेर समेत प्रचार प्रसार गरिन थाल्यो। आजभोलि ओली उपस्थित भएको कार्यक्रममा उनको समर्थनमा नारा लाग्नुको सट्टा कार्यक्रममै उपस्थित नभएका बालेनको समर्थनमा नारा लाग्न थालेको छ। यही भदौ 10 गते गौरापर्वको दिन टुँडिखेलमा त्यही भयो। उनी बोलिरहँदा युवाहरूले उनको विरुद्ध नाराबाजी गरे। यस्तै यही असोज 3 गते संविधान दिवसको अवसरमा दरबार मार्गमा नेसनल डे कन्सर्ट भयो, जसमा ओलीले भाषण गर्दा उनको पक्षमा भन्दा पनि काठमाडौँका मेयर बालेनको पक्षमा नारा घन्क्यो। देशको सम्माननीय सर्वशक्तिमान प्रधानमन्त्री विरुद्ध यसरी सार्वजनिक समारोहमा किन नारा लाग्छ? यसको सहज जवाब हो, युवाहरू पुराना पुस्ताका नेताहरूसँग सन्तुष्ट छैनन्, न त सरकारका कुनै कामहरूप्रति आशावादी नै छन्, बरु निराश छन्। यो बाहेक ओलीको लोकप्रियता घट्नुमा केही व्यक्तिगत कारणहरू पनि छन्। प्रधानमन्त्री ओली र मेयर बालेन बीच पछिल्लो समय सामाजिक सञ्जालमा आरोप प्रत्यारोपको दोहोरी नै चल्यो। यसले पनि ओलीलाई युवा पुस्तामाझ आलोचित बनायो। गिरिबन्धु टी स्टेटदेखि एमालेकी सांसद रेखा शर्माको घरमा रहेकी एक नाबालिकालाई घरेलु हिंसा गरेको आरोपसहित बालेनले सामाजिक सञ्जालमा लेखेपछि ओली थप चिडिएका थिए। फेसबुकमा बालेनले लेखेको एक पोस्ट हटाइएपछि त बालेन समर्थकले ओलीलाई अनफलो अभियान नै चलाएका थिए। वास्तवमा ओली र बालेन बीचको द्वन्द्वमा बालेनको भन्दा ओलीको कद घटेको प्रश्न देखिन्छ। यति मात्र होइन, ओलीलाई पछ्याइरहने केही प्रकरणहरू पनि छन् जसलाई विपक्षीहरूले अहिले पनि ओलीको आलोचनाका लागि अस्त्र बनाइरहेका छन्। ओली पहिलो पटक प्रधानमन्त्री बन्दा नै रेल, पानी जहाज र घर घरमा ग्यास पाइप जडान गर्ने जस्ता सपनाहरू देखाउने गर्थे। तर चौथो पटक प्रधानमन्त्री बन्दा समेत यी विषयहरू सपनामै सीमित रहेका छन्। अहिले त उनले यी विषयहरू उठाउनै छाडेका छन्। ओली भन्छन्, म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार हुनै दिन्न र भ्रष्टाचारीको अनुहार पनि हेर्दिनँ। तर भ्रष्टाचारका मुद्दाहरूमा 5 वर्षीय हदम्याद लगाउने विधेयकले पनि उनलाई विवादमा तान्यो, चर्को आलोचना भयो। यस्तै पटक पटक प्रधानमन्त्री हुँदा उनी आफै र उनका मन्त्री परिषदमा रहेका एमालेका नेताहरू मुछिएको विषयले पनि उनी निकै आलोचित छन्। वाइटबडी विमान प्रकरण, कोरोना कालमा स्वास्थ्य सामग्री खरिद प्रकरण, सिक्युरिटी प्रिन्टिङ प्रेस खरिद प्रकरण, यति प्रकरण अनि गिरिबन्धु टी स्टेट प्रकरणमा पनि ओली मुछिएका छन्, जसलाई विपक्षीले उनको आलोचनाका लागि अस्त्र बनाउने गरेका छन्। राजनीतिमा लोकप्रियता र कलाकारितामा स्टारडम जोगाइरहन सजिलो हुँदैन। नेताहरूले जब नागरिकहरूको आशा, अपेक्षा र चाहना बुझ्न र सम्बोधन गर्न सक्दैनन् तब उनीहरूमाथिको विश्वास घट्दै जान्छ। नेताहरूले त्यति मात्र बोल्नुपर्छ जुन सम्भव छ र नेताहरूले बोलेपछि गर्नै पर्छ। झुटो र ठुलो प्रलोभन देखाएर जनताहरूलाई ढाँट्नु अपराध हो, यो गद्दारी हो। हो, यसरी नै जनताहरूको नेताहरूमाथिको विश्वास घट्दै जाने हो।
नेपालमा केपी ओली मात्र होइन, केही अरू नेताहरू पनि छन् जसमाथि जनताको विश्वास छ। ती कुनै नेताले पनि जनताको आशामा गद्दारी नगरून्, भाषण जस्तै देश समृद्ध बनाऊन्। धेरै धेरै धन्यवाद।